एसिया प्रान्त क्षेत्रमा यति बेला तनाव बढेको छ। चीनले अमेरिकाले जापानमा तैनात गरेको टाइफुन मिसाइल प्रणालीलाई क्षेत्रीय सुरक्षाका लागि गम्भीर खतरा भन्दै कडा आपत्ति जनाएको छ। यो प्रणाली संयुक्त सैन्य अभ्यास रेजोल्युट ड्रागनका लागि जापान ल्याइएको हो। जमिनबाट प्रक्षेपण हुने यो प्रणालीमा 2000 किलोमिटरसम्म मार हान्न सक्ने टमहक क्रुज मिसाइल जडान गरिएको छ, जसको दायरामा दक्षिण चीन सागर, ताइवान स्ट्रेट र चीनका दक्षिणी भागहरू पर्दछ। यसका कारण चीनले यो कदमलाई आफ्नो सुरक्षामाथिको प्रत्यक्ष चुनौतीका रूपमा व्याख्या गरेको छ। चीनले भनेको छ, अमेरिका र जापानले हाम्रो गम्भीर आपत्तिलाई बेवास्ता गर्दै संयुक्त अभ्यासको नाममा खतरनाक मिसाइल प्रणालीलाई तैनात गरेका छन्, जसले हतियारको दौड र सैन्य टकरावलाई बढाउने मात्र होइन, रणनीति सुरक्षामा गम्भीर असर पर्छ। रेजोल्युट ड्रागन नामक यो संयुक्त अभ्यास 16देखि 25 सेप्टेम्बरसम्म जापानमा भइरहेको छ, जसमा 19,000 भन्दा बढी अमेरिकी र जापानी सैनिक संलग्न छन्। ताइवान सेन्काकु टापु र पूर्वी चीन सागरमा बढ्दो तनावबीच यो अभ्यासलाई गठबन्धनको शक्ति प्रदर्शनका रूपमा हेरिएको छ। जापान पछिल्लो वर्षहरूमा सुरक्षा चिन्ताका कारण आफ्नो रक्षा रणनीति बलियो बनाउँदै आएको छ। विशेष गरी हालै चीनले आफ्नो नयाँ विमानवाहक फुजियन जापान नजिकै देखिएपछि टोकियोमा सतर्कता झन बढेको छ। साथै उत्तर कोरियाको मिसाइल परीक्षण र रुससँगको तनावपूर्ण सम्बन्धले पनि जापानलाई आफ्नो रक्षा क्षमतामा ठूलो लगानी गर्न बाध्य बनाएको छ। अमेरिकी टाइफुन मिसाइल प्रणालीले जापानलाई फर्स्ट आइल्यान्ड चेन अर्थात् जापान, ताइवान, फिलिपिन्सको सुरक्षा रेखा बलियो बनाउन सहयोग पुर्याउँछ। अमेरिका भने यसलाई आफ्नो दीर्घकालीन रणनीतिक उपस्थिति कायम राख्ने कदमको रूपमा हेर्छ। यसअघि सन् 2024 अप्रिलमा अमेरिकाले पहिलो पटक टाइफुन प्रणाली फिलिपिन्समा पठाएको थियो। त्यो संयुक्त अभ्यासकै लागि भए पनि पछि फिलिपिन्सले यसलाई स्थायी रूपमा राख्न रुचि देखाएको थियो, जसमा चीनले त्यति बेला पनि आपत्ति जनाएको थियो। वासिङटनले आफ्नो कदमलाई क्षेत्रीय शान्ति र साझा सुरक्षाका लागि आवश्यक बताउँदै आएको छ, तर बेजिङले भने यो तैनातीलाई आक्रामक र उक्सावटपूर्ण कदमका रूपमा व्याख्या गर्दै आएको छ। सैन्य विशेषज्ञहरूका अनुसार जापानमा टाइफुन प्रणालीको तैनातीले रणनीतिक सन्तुलनमा गहिरो असर पार्नेछ। यसले चीनलाई नजिकबाट दबाब दिने, ताइवान स्ट्रेटमा अमेरिकी प्रभाव बढाउने र जापानलाई प्रत्यक्ष मिसाइल क्षमता सहितको सुरक्षा प्रदान गर्ने देखिन्छ। तर यसैबीच हतियारको दौड तीव्र बनेमा ठूलो स्तरको टकरावको खतरा पनि बढ्नेछ। फिलिपिन्स, दक्षिण कोरिया लगायत अन्य एसियाली मुलुकले यस घटनालाई नजिकबाट नियालिरहेका छन्, जसले आगामी वर्षहरूमा सैन्य सङ्गठन र रणनीतिक साझेदारीको स्वरूप नै बदल्न सक्छ। यो केवल मिसाइल प्रणालीको तैनाती मात्र नभएर सम्पूर्ण एसियाली प्रान्त क्षेत्रमा शक्ति सन्तुलनको पुनः संरचना गर्ने एक रणनैतिक कदम हो। अमेरिकाको यो कदमले क्षेत्रीय स्थिरता कायम गर्नुको सट्टा हतियारको दौडलाई तीव्र बनाउने र ठूलो सैन्य टकरावको जोखिम बढाउने निश्चित छ। एसिया प्रान्त क्षेत्र विश्व शक्तिहरूको नयाँ सामरिक खेल मैदान बनिरहेको छ, जहाँ सानो गल्तीले पनि भयावह परिणाम निम्त्याउन सक्ने स्पष्ट सङ्केत गरेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।